संसारको कतिपय ठाउँहरूमा इभन इम्प्लोइले केही हप्ता भ्याकेसन पाउँदैनन् अथवा कतिपय जबहरूमा केही हप्ता पनि भ्याकेसन नपाउने कन्डिसन्सहरू पनि हुन्छन्। तर तपाईँहरूलाई थाहा नहोला, नर्वेमा गाई, बाख्रा, भेडाले पनि समरमा minimum 8 weeks mandatory summer vacation पाउँछन् र यो कुरा सत्य हो। विश्वास लाग्दैन भने गुगलमा गएर चेक गर्न सक्नुहुन्छ। नर्वेमा गाई, भेडा, बाख्राले पनि समरमा न्यूनतम 8 हप्ता समर भ्याकेसन पाउँछन्। त्यसको अर्थ के हो भन्दाखेरि उनीहरू फ्रिली नेचरमा ग्रेजिङ गर्न पाउँछन्। यसले गर्दा डेरी प्रडक्टमा क्वालिटी इम्प्रुभ हुन्छ भन्ने विश्वास गरिन्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, नर्वेको डेरी प्रडक्ट अथवा चिज संसारको नम्बर 1 चिज प्रडक्टमा पनि पर्छ। धेरै पटक नर्वेको डेरी प्रडक्टले चाहिँ number 1 cheese product in the world भनेर उपाधि पनि पाएको छ। र नर्वेको one of the very famous एउटा चिज प्रडक्ट चाहिँ ब्राउन चिज हो। एकदमै मिठो हुन्छ, क्यारामेल फ्लेभर मिक्स भएको हुन्छ त्यसमा। र यदि तपाईँहरू कुनै बेला यदि नर्वेमा नबस्नु भएकोहरू नर्वे घुम्न आउनुभयो भने ब्राउन चिज चाहिँ एकचोटि डेफिनेटली ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। एकदम समर सुरु भएको छ यता, फुलहरू फुलिरहेछन्, पहाड थोरै पनि थोरै हिउँले गर्दा अझै राम्रो देखिया छ। अझै उताको माउन्टेन देखाउन पाइएन, छोपियो अहिले। It's a very nice summer going on here. तपाईँहरूले पनि इन्जोय गर्नुहोला। र समरको एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, रिसेन्ट रिसर्चले एउटा कुरा के देखाएको छ भन्दाखेरि, घाममा नबस्ने मान्छेहरू अथवा घाम मन नपराउने मान्छेहरूलाई भन्दा घाम मन पराउने मान्छेहरूलाई चाहिँ क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ। फर इक्जाम्पल, एकदमै कम्पेरिटिभली भन्दाखेरि चाहिँ घाममा बस्ने र चुरोट खाने मान्छेलाई क्यान्सर हुने सम्भावना इक्वल्स टु घाममा नबस्ने र चुरोट नखाने मान्छे। भन्नु खोजेको अर्थ मैले एउटा इक्जाम्पल मात्रै दिएको, चुरोटलाई प्रमोट गर्न खोजेको होइन, होइन। रिसर्चले चाहिँ त्यो देखायो, चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने सम्भावना हुन्छ नि त, बढ्छ नि त, होइन? हो, त्यही कुरालाई यहाँ रिलेट गर्न खोजेको हो। सो घाममा बस्नु होला, समर इन्जोय गर्नु होला, आफ्नो बडीलाई मजाले भिटामिन डीले सफिसियन्ट गर्नु होला। Thank you for watching and see you in the next video.